यति धेरै खानेकुरा जापानमा मैले फ्रीमा पाएँ। स्टुडेन्टले 1,80,000 कमाएर 1 लाखसम्म जोगाउन सक्छ। सायद सुन्दाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ, तर यो कुरा सत्य हो। यो भनेको हाइकी हो, जहाँ तपाईँले कम्पनीमा काम गर्नुभयो भनेदेखि यसरी फ्रीमा ल्याएर खान मिल्छ। तर सबै कम्पनीमा यसरी हाइकी दिँदैन। यदि तपाईँको कम्पनीले हाइकी दिन्छ भनेदेखि तपाईँले घरमा ल्याएर फ्रीमा खान मिल्छ। तर यदि दिँदैन र तपाईँले उठाएर लिएर आउनुहुन्छ भनेदेखि तपाईँलाई कामबाट निकाल्न मात्र नभएर तपाईँलाई पुलिस केस लगाएर केस पनि हालिदिन सक्छ। हाइकीकै भरमा जीवन कटाउने धेरै स्टुडेन्टहरू जापानमा छन्, जसले गर्दाखेरि चाहिँ पैसा जोगिन्छ र तपाईँले खानेकुरा नि किन्नु पर्दैन, खाजा नि किन्नु पर्दैन। हप्तामा 4 दिन काम गरिसकेपछि चारै दिन यसरी ल्याएपछि 4 दिन खाइ खर्च जोगिन्छ, जसले गर्दाखेरि तपाईँको खाइ खर्चमा पैसा जोगिन्छ। र जो जति नै यो हाइकी खाँदै हुनुहुन्छ, सबैलाई यो हाइकी पच्दैन। धेरैजसो बिरामी पनि हुने गर्छ यो हाइकी खाएर, किनकि यसको डेट थोरै हुन्छ र यो डेट थोरै भएको कारणले गर्दाखेरि त्यो डेटभित्र हामीले सकाइसक्नु पर्ने हुन्छ। तर यो मैले मेरो साथीले मलाई गिफ्ट ल्याइदिन्छ हप्तामा दुईचोटि र म काम जाने बेला चाहिँ यसरी नै लगेर खाने गर्छु। जय कम्बिनी।